Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
जुइनोलाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you.
आराम हुनुहुन्छ?
हजुर ठिकठाक।
यो कपाल काट्नु भयो कति भयो?
काटेको लाइक भयो होला 6-7 महिना।
के प्रतिक्रिया पाइरहनु भएको छ यो कपाल काटेपछि?
एकदम राम्रो देखाएको छ अरे, एकदमै। त्यो म यही राख्नेवाला छु अझ एक वर्ष।
यो खासमा के गरेर सोच पलायो तपाईँको यो कपाल काट्ने चाहिँ?
खास त्यस्तो केही पनि होइन, अलिकति लुक चेन्ज गरौँ भन्ने जस्तो भयो। अनि अलिक धेरै बिजी हुने कि युएसमा होइन, अनि बढी बढी पढाइ हुन्छ, अनि लाइक असाइनमेन्ट्सहरू धेरै हुन्छ, अलिक सजिलै होला भन्छ नि, अनि काट्थेँ।
पढ्दा एकदमै खतरै पढ्नुहुन्छ कि क्या हो? कति घन्टा पढ्नुहुन्छ?
ट्राई गर्छु खतरा पढौँ भनेर होइन, कोसिस गर्दैछु।
जुइनो पनि निकाल्नु भयो होइन?
हजुर हजुर।
यो अध्ययन कति गर्नु भएर जुइनो निकाल्नु भयो?
जुइनुको लागि गरेको अध्ययन छुट्टै छ, रिसर्चहरू गरेँ होइन, अब कृषिका अनुभवहरू पनि काम लागे, प्रेमका अनुभवहरू पनि काम लागे होइन, अरू इमेजिनेसनका कुराहरू, अब समाजमा भएको लाइक अब मैले मदनपुर भन्ने गाउँ, नुवाकोटको गाउँको एउटा समाज लिएको छु, त्यसमा रिसर्च गर्नलाई गइरहेँ होइन, ती चिजहरू गरेर सजिलो भयो।
ए हजुर हजुर। एउटा एकदमै नेम फेममा एकदमै चलचित्रमा झलक झुलुकदेखि एकदमै राम्री भएर बसिरहेको मान्छेलाई त्यो अर्ग्यानिक खेती गर्नलाई अनि त्यसपछि त्यो किताब लेख्नलाई कसरी जाँगर चल्यो? के हो खासमा कुरो?
मलाई चाहिँ एकदम माटोसँग खेल्न मन लाग्छ। हेर्नुहोस्, म त्यो खेत रोप्ने बेलामा यस्तो रमाइलो लाग्छ
कि कतै विरक्तिएर अथवा कसैले केही कुरा भनेर हो कि?
होइन होइन, यस्तो लाग्छ, यस्तो हुन्छ कि मलाई यही चिजलाई चाहिँ तोड्नु छ कि यस्तै कृषिमा गयो भनेपछि विरक्तिएर जाने एउटा फिल्ड हो कृषि भन्ने एउटा भान भइसक्यो कि मान्छेलाई चाहिँ, त्यो चिजलाई चाहिँ ब्रेक गर्नु थियो कि मलाई।
हजुर
कृषिको परिभाषा, किसानको परिभाषा नै चेन्ज हुनु जरुरी छ कि, त्यो चिजको लागि चाहिँ म कृषिमा गएको खास चाहिँ।
हजुर। कतिले त भन्ने गर्छ नि विनिता बराल चाहिँ अब सिनेमामा चलेन, अनि त्यसपछि चाहिँ खेती किसानीमा लाग्यो, त्यसपछि चप्पले आएन।
खेती किसानी गर्ने त्यस्तो खालको फिल्डै होइन नि, केहीमा काम नलागेपछि त्यसमा जाने भन्ने नै होइन नि। खेती किसानी गर्ने मान्छे सबै कृषि विज्ञान पढेर आएका हुन्छन्, त्यत्रो विशेषज्ञहरू छन्, उनीहरू केही नभएर गएका हुन् त होइन, त्यसो भन्नै मिल्दैन होइन। र अर्को कुरा, एउटा फिल्डमा राम्रो भएन भनेर अर्को फिल्ड जम्प गर्नु कुनै चाहिँ बुद्धिमानी काम पनि होइन, त्यसलाई नै कन्टिन्यू गर्नु पर्यो नि।
हजुर
मैले त गरिरहेको छु काम पनि, मुभीमा पनि गरिरहेको छु, पढाइ मेरो प्रायोरिटी थियो, फर्स्ट प्रायोरिटी, पढिरहेको छु।
हजुर।
सो मलाई लाग्दैन कि मेरो कुनै स्टेपले त्यस्तो खालको देखाउँछ, मान्छेलाई त्यस्तो भन्न बाध्य बनाउँछ भनेर चाहिँ।
तपाईँ चितवनबाट सिनेमामा काम गर्छु भनेर आउनुभयो होइन, अनि सिनेमामा तपाईँले काम पनि गर्नुभयो, पछि तपाईँले पेसा परिवर्तन गर्नुभयो होइन, तपाईँको आफ्नै तपाईँले अहिले भन्दा भन्दै कारण के थियो होला त्यस्तो? बुवा मम्मीले केही भन्नुभयो भएन पछाडि?
मेरो बुवा मम्मी एकदम सपोर्टिभ हुनुहुन्छ होइन, अहिलेसम्म पनि सपोर्ट गर्नुभएको छ र पेसा परिवर्तन भएको पनि होइन, अरू चिज पनि एड भएको हो लाइफमा होइन, तर परिवर्तन चाहिँ भएको छैन।
ए भनेपछि यो तपाईँको फेरि पनि चलचित्र क्षेत्रमा तपाईँ कन्टिन्युटी पनि छ।
गरिरहेको छु। कार्तिक 12 गते उमङ्ग भन्ने चलचित्र आउँदैछ, अब उता युएसको मेरो पढाइ भ्याएर आउँछु, फेरि गर्छु। कृषि पनि चलिरहन्छ, मेरो बिजनेस हो, म लेखनमा पनि सक्रिय भएर लाग्न चाहन्छु, चलिरहन्छ।
हजुर। अमेरिकामा बसाइ गर्दै हुनुहुन्छ है, कसरी पैसा धानिरहनु भएको छ त्यो?
हजुर। होइन, म पढ्न गएको हो, स्कलरसिप पनि थियो, सजिलै छ मलाई, जुइनोले पनि हेल्प गरिरहेछ पढ्नलाई होइन।
हजुर
र मैले कृषिमा फार्मिङमा जति पैसाहरू कमाएँ त्यो सबै इन्भेस्ट गरेँ आफ्नो पढाइमा।
हजुर।
परिवारको सपोर्ट पनि छ होइन, मलाई गाह्रो चाहिँ छैन, तर अलिकता कन्जुसाइ गरेर मेन्टेन गरेर म्यानेज गरेर काम चाहिँ गर्नुपर्छ
त्यसको लागि अब बुवा मम्मीले चाहिँ तपाईँलाई चाहिँ विदेश पढ्नलाई फोर्स गर्नुभएको थियो कि तपाईँ आफ्नै तरिकाले जानुभयो?
होइन। म आफैले नै सिक गरिरहेको थिएँ कि के गर्ने भनेर चाहिँ होइन। अनि मलाई चाहिँ एकदम म्यानेजमेन्ट सेक्टरमा काम गर्न मन थियो एग्रिकल्चरको, अनि त्यही भएर अनि राम्रो अपर्च्युनिटी भयो भने एमबिए गर्नलाई चाहिँ म विदेशी जान्छु भन्ने सोच थियो। त्यसमा चाहिँ
तपाईँ प्रायः हाँसिरहनु हुँदो रहेछ है?
म हाँसिरहन्छु, हँसमुखलाल भन्छ मलाई सबले।
रुनुहुन्छ कि रुनुहुन्न तपाईँ?
रुन्छु, रुन पनि रुन्छु, आँखा सफा हुन्छ नि।
कस्तो कुराले चित्त दुख्छ तपाईँलाई?
मलाई एकदम, म एकदम सानो चित्त भएको मान्छे, मलाई छिटो चित्त दुख्छ होइन, तर म छिटो फर्किन्छु पनि के।
हजुर
मलाई मान्छेले चित्त दुखाए पनि बिन्ता सरी ल भन्यो भने म अँ राइट ठिकै छ भइहाल्यो नि भनिहाल्छु कि, त्यस्तो खालको मान्छे म।
हजुर। तपाईँलाई एक किसिमको ट्याग लागेको थियो नि चप्पले हाइट खेल्दै हट एन्ड सेक्सी गर्ल भनेर,
अहिले पनि लाग्छ मलाई त, खुसी लाग्छ त्यो ट्यागले त। मलाई हट एन्ड सेक्सी नै भनिराखेको हुन्थ्यो, म बुढी भएर चाउरी पऱ्यो नि मलाई हट एन्ड सेक्सी भन्दै हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि तपाईँलाई एकदम रमाइलो लाग्छ।
एकदम रमाइलो लाग्छ मलाई त्यो ट्याग त।
कतै अब चप्पले हाइट गर्ल चाहिँ अब जुइनो गर्ल भन्दाखेरि चाहिँ कस्तो लाग्छ प्रतिक्रिया?
त्यो पनि रमाइलो लाग्छ, किनभने मान्छेले गरिरहेको कामको यति छाप परोस् कि होइन, कि त्यो नामले नै त्यो मान्छे चिनियोस् जस्तो लाग्छ होइन।
अब चपली गर्ल भनेर चिन्नुभयो, अब जुइनो यति राम्रो होस् कि जुइनो गर्ल भनेर चिन्नु, अहिले चिन्नै थाल्नु, अब धेरैले जुइनो गर्ल नै भन्न थालेका छन् होइन।
हजुर,
सो त्यसरी आइराख्नु ट्याग नयाँ नयाँ एकदम राम्रो सौभाग्य हो नि त्यो त, भइराख्यो भने एकदम साह्रै खुसी म।
रुने कुरा गरिहाल्नु भएको थियो होइन? अनि खासमा चाहिँ तपाईँ प्रेममा परेर रुनु भएको चाहिँ छैन, तपाईँलाई हट एन्ड सेक्सी गर्ल पनि भन्छन्, एकदमै राम्री पनि हुनुहुन्छ होइन, नायिका भएपछि अभियसली प्रपोजको कुराहरू पनि आउँछन् होला होइन?
रोएको छु। हो, होइन, प्रेममा म एक दुईचोटि रोएको छु।
अहिले के तपाईँ हजुर
त्यो काम लाग्यो नि त त्यो चिजहरू, उपन्यास लेख्दा काम लाग्यो नि त, रुनु परेन, हाँस्नु परेन, अनुभवहरू सँगाल्नु परेन।
भनेपछि जुइनो लेख्दाखेरि तपाईँको केही प्रेमको कुराहरू पनि
प्रसङ्गहरू छन्, मेरा प्रेमका प्रसङ्गहरू मैले नथाहा पाउने गरेर जोडेको पनि छु,
हामी कहाँनिर हो भने भेट्दाखेरि खोज्दाखेरि भेट्दैनौँ होला।
गेस गर्न सक्नुहुन्छ।
अहिले चाहिँ के छ, तपाईँ सिङ्गल हुनुहुन्छ अथवा
म सिङ्गल, रेडी टु मिङ्गल दो।
कोही हुनुहुन्छ भनेदेखि फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ भनेदेखि
हुन्छ, अशोक जस्तै कोही भेट्यो भने चाहिँ बिहा गर्छु म।
अशोक र त्यसमा तपाईँको कथा भन्ने दुईजना क्यारेक्टर हुनुहुन्छ, कसरी फाइन्ड आउट गर्नुभयो यो क्यारेक्टर चाहिँ खासमा चाहिँ तपाईँको उसमा?
हजुर हजुर हो। कथा चाहिँ मैले कति पर्सेन्ट लाइक मेरो व्यवहारहरू, हाम्रो उद्देश्य एउटै हो होइन।
हजुर
सो मलाई चाहिँ एकदम क्रान्तिकारी पात्र चाहिएको थियो, मैले गर्न नसकेका कामहरू उसले गरिदिनु भनेर होइन। सो एउटा एकदम राम्रो केटी, एकदम स्ट्रङ लेडी, जो चाहिँ कृषि क्रान्ति भनेर गर्छु भनेर हिँडेकी छ, त्यो एउटा पात्र त मेरो दिमागमा जहिले पनि थियो होइन।
हजुर
र त्यसलाई नै त्यसकै कन्ट्रास्ट क्यारेक्टर खोजेँ मैले, अशोक भन्ने पात्र चाहिँ, जो तपाईँ हामी जस्तै युवा पुस्ता हुन् होइन, जो फ्रस्ट्रेट छन्, जसले पढेर पनि राम्रो केही गर्न सकेका छैनन्, ती पात्रहरू जो गाउँमा बस्छन् होइन, जो चाहिँ गाउँमा बस्न पनि बाध्य छौँ भनेर चाहिँ आफूलाई फिल गर्छन् कि त्यो गाउँमा बस्नु मन छैन कि तर बस्नु बाध्य छु भनेर जसले फिल गर्छन् नि, त्यस्ता त्यस्ता पात्र हुन् अशोक चाहिँ।
हजुर हजुर। तपाईँको यसमा यो तपाईँको उपन्यासमा चलचित्र पनि बनाउने कुरा पनि अलिकति चलिरहेको थियो, छाछा छाछा यो निस्किने बित्तिकै के सोच्नु भएको छ हो?
हजुर होइन, मैले ठ्याक्कै सोची होइन, मैले चलचित्र बनाउन पाएँ भने डेफिनेटली बनाउँछु होइन।
हजुर।
तर मैले आफूले भन्दा पनि कोही राम्रो प्रड्युसर, डिरेक्टर वा राम्रो ब्यानर वा कोही आएर बनाउन यस्तो यस्तो माहौलमा भएर भन्नुभयो भने, त्यो माहौल क्रिएट भयो भने सोध्छौँ हामी।
त्यसको कथाको त्यो कथा भन्ने पात्र तपाईँ नै गर्नुहुन्छ कि अरू कसैले गर्छ?
म आफै चाहिँ सकेसम्म नगर्न नपरे हुन्थ्यो भने भनिरहेको छु होइन, किनभने आफै लेखेँ आफै त्यो पात्र गर्दाखेरि अप्ठ्यारो सुनिँदो रहेछ है। मैले सोचेका पात्रहरू छन्, एक्ट्रेस, नेपाली एक्ट्रेसहरू हुनुहुन्छ जो एकदमै राम्री हुनुहुन्छ।
कसलाई स्विट देख्नुभयो
मैले होइन मेरो माइन्डमा छ कसलाई चाहिँ गर्ने भनेर, तर ठ्याक्कै भन्नु अहिले भन्दिनँ
भन्न मिल्छ? किन फर्सी बताइदिनुहोस्, जनता जान चाहन्छ।
होइन, त्यो त अब अहिले कुरै भएको छैन, अब बनाउने भयो भने मात्र हामीले फाइन्ड आउट गर्ने।
होइन, तपाईँको मनमा लाग्छ नि, तपाईँको सोचमा चाहिँ लाग्न सक्छ नि, मेरो कथामा चाहिँ यो फलाना भइदिए कथा होइन, अशोक फलाना भइदिए होइन, तपाईँको एउटा इमेजिनेसन हुन्छ नि, त्यसमा त अब निर्देशक निर्माताले अब
हजुर,
निर्देशकले चाहिँ भन्ने कुरा एउटा होला।
ठ्याक्कै फिगर आउट गर्न सकेको छैन, तर त्यस्ता पात्रहरू लाइक भेटिन्छन्, नेपाली एक्ट्रेसहरू मध्ये नै भेटिन्छन्।
तपाईँ बोल्न पनि खत्रै बोल्नु हुँदो रहेछ है, एकदमै घुमाएर कुरा गर्नु हुँदो रहेछ।
हो, त्यस्तो लाग्यो।
यो कुरा चाहिँ कहाँ सिक्नुभयो? यो कुरा चाहिँ खासमा चाहिँ यस्तो बोल्न एकदमै।
होइन, आफै सिकिन्छ, लाइफले कति चिज सिकाउँछ। मैले भने नि, मलाई कति चिज स्ट्रगल गरेर मैले सिकेँ, पढेर बुझेँ होइन, तपाईँहरू जस्तो मान्छेसँग, जेन्टलम्यानहरूसँग कुरा गरेर सिकेँ होइन, सो सिकिन्छ।
तपाईँ पहिला पत्रकारिता पनि गर्नुभएको थियो क्यार बिचमा,
पत्रकारिता चाहिँ ठ्याक्कै गरेको छैन, तर मैले रिजै चाहिँ गरेँ।
चितवनबाटै गर्नुभएको हो?
हजुर हो,
त्यो अलिकति बाल्यकाललाई सम्झिन सकिन्छ यसमा?
ए मजाले।
अहिले जुइनो गर्लको अलिकति बाल्यकाल कस्तो थियो तपाईँको खासमा चाहिँ?
हजुर, म एकदम चञ्चल केटी हो होइन, नयाँ चिज गरिराख्नु पर्ने होला पहिलेदेखि सायद, त्यही भएर मलाई एकदम नयाँ नयाँ के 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 गरिरहन्थेँ म होइन। अनि नाच्न मन पराउँछु पहिलेदेखि, अझै पनि नाच्न मन पराउँछु एकदमै। म हाँसिराख्ने मान्छे हो, रिसाउँदिनँ।
चपली हाइटमा हामीले त्यति साह्रो नाचेको देख्न पाएनौँ नि।
कति नाचेछ त, कसो देख्नु भएन, एउटा पार्ट त नाचेको नाचे मात्र त छ नि, हेर्नु भएको छ जस्तो लाग्यो मलाई, त्यही भएर होस्
मैले अलिकति हेरेको थिएँ, त्यो त पुरै हेर्न पाइनँ।
हो, त्यही भएर नदेख्नु। कति नाचेछ, वाक्कै लाइन गरी नाचेछ।
अब तपाईँलाई खासमा चाहिँ अब कुनै आइटम डान्सहरू भन्यो भने तपाईँ गर्नुहुन्छ?
राम्रो छ भने किन नगर्ने, गर्नुहुन्छ।
नयाँ नयाँ गरिरहने मान्छेलाई नयाँ नयाँ गरौँ मन लाग्छ।
राम्रो छ भने, राम्रो माहौल छ भने किन नगर्ने, राम्रो पे गर्नुहुन्छ भने।
हजुर।
हामीले त एक्टिङ नै गर्ने काम हो, त्यो पनि त एक्टिङ नै हो। अनि फेरि नाच्न मन पराउने मान्छे म, के फरक पर्छ र त्यसमा, के फरक पर्दैन।
बिन्ता बराल अब नयाँ गरौँ मन लाग्यो केही कुरा
मलाई लेख्नै मन छ, नयाँ चिज लेख्नु मन छ। अब
कस्तो हुन्छ केही कुरा छ कि?
छैन, अहिले भन्यो भने त बर्बाद भइहाल्छ नि, केही छैन पनि खास छैन।
तपाईँ अक्सर हाँसिरहनु हुन्छ, हँसाउन चाहिँ कति आउँछ तपाईँलाई?
मलाई खास तपाईँ जस्तो हँसाउनु चाहिँ आउँदैन होइन, ट्राई गर्छु कहिले काहीँ।
एउटा जोक सुन्न मिल्छ हाम्रो फर्सी
जोक त मैले केही जुइनोमा ट्राई गरेको छु, अशोक भएर कता कता हँसाउने, पढ्नु न।
त्यसमा सेन्स अफ ह्युमर पनि छ भनेर त्यो कमेन्टहरू आएको छ होइन।
अशोकमा चाहिँ हजुर, अशोकमा हल्का फुल्का सेन्स अफ ह्युमर छ, त्यो चाहिँ मेरै हो कि खास गरी।
अलि फर्सी नेटवर्कमा चाहिँ भन्न मिल्छ केही कुरा जोक्स तपाईँले सम्झेको अहिलेसम्मको एकदमै?
छैन, अहिले त ठ्याक्कै केही छैन, माइन्डमै छैन केही पनि। हँसाउनु त एकदम गाह्रो चिज हो, हेर्नुहोस् बरु म रुवाइदिन्छु होइन, हँसाउनु चाहिँ एकदम गाह्रो। त्यो सिचुएसनल कमेडी बेला बेलामा पन्च लाइनहरू आउँछ होइन, त्यस्तै हो म गर्ने चाहिँ। अरूले हँसायो भने चाहिँ म मक्ख परेर सुनिदिन्छु बरु, एकदम रमाइलो लाग्छ सेन्स अफ ह्युमर भएको मान्छे चाहिँ।
तपाईँको जुइनको लागि सफलताको शुभकामना।
Thank you so much, तपाईँलाई पनि जीवनमा उत्तरोत्तर प्रगतिको कामना।
ओहो, thank you so much. र अमेरिका जाँदै हुनुहुन्छ फेरि पनि, अमेरिका बसाइ एकदम राम्रो रहोस्।
हजुर हजुर, Thank you,
पढाइ कम्प्लिट भएपछि हामीले जुइनोलाई अझ विभिन्न रूपमा हेर्न पाइयोस्।
thank you, sure.
अनि फर्सी नेटवर्क हेरेर बसिरहनुभएका हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, सबैलाई जुइनु पर्नु भन्न चाहन्छु, किनभने धेरै चिज भन्नु मन लागेको छ, भन्न पाउँदिनँ, टाइमै दिनुहुन्न धेरै होइन, त्यही भएर चाहिँ जुइनु पर्दिनँ होला, त्यही भन्न चाहन्छु।
Okay, thank you.
हस्, thank you.
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।